निर्माण सामाग्रीमा आएको हालको मुल्य वृद्धिको विरोध भइरहँदा यी सामग्रीमा थप मुल्य वृद्धि हुने आकलन गरिएको छ। हाल नेपालमा सिमेण्ट कारखाना, ईंट्टा भट्टा र फलामे डण्डी छड निर्माता उद्योगहरूले प्रशोधनका लागि प्रयोगमा आउने महत्वपूर्ण स्थान ओगटेको कोइलाको अन्तर्राष्ट्रिय बजारमा डिसेम्वरको पहिलो हप्ता नै मुल्य वृद्धि हुन थालेको हो। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय बजारमा विगत एक महिनाको अवधिमा कोइलाको मूल्यमा प्रति टन 15 देखि 25 डलरका हिसाबले वृद्धि भएको छ। कोइलामा आएको यो वृद्धिसँगै सिमेन्ट, ईंटा र छडको मूल्यमा समेत वृद्धि हुन सक्ने उद्यमीहरूको भनाइ छ। फलामे डण्डी छड र सिमेन्ट उद्योगका लागि आवश्यक कोइला अस्ट्रेलिया र दक्षिण अमेरिकी मुलुकहरूबाट आयात हुँदै आएको छ। यसगरी ईंटा भट्टाले उपयोगमा ल्याउने कोइला भारतको आसाम, इन्डोनेसिया र अमेरिकाबाट आयात गरिन्छ। नेपालका सिमेन्ट उद्योगहरूमा कोइला आपूर्ति गराउँदै आएका व्यवसायी विपुल जैनले एक महिना अघि दक्षिण अफ्रिकाको कोइला कोलकाताको हल्दिया बन्दरगाहसम्म आइपुग्दा प्रति टन मूल्य 60 देखि 65 अमेरिकी डलर थियो। त्यो मूल्य बढेर एक हप्ता अघि 77 डलर पुगेकोमा अहिले प्रति टन 85 डलर पुगेको छ। अफ्रिकाका कोइला निर्यात कम्पनीहरूले आगामी जनवरीका लागि प्रति टन 85 डलरको भाव तोकेर पठाएको बताएका छन्। कोइलाको अन्तर्राष्ट्रिय बजारको सबैभन्दा ठूलो खरिदकर्ता चीन र अस्ट्रेलिया बीच चलेको द्वन्द्वको कारण यति बेला चीन अफ्रिकाको सबैभन्दा ठूलो खरिदकर्ता बन्न पुगेको छ। चीनले अफ्रिकाबाट कोइला भने जति भाउमा खरिद गर्न थालेकै कारण यति बेला मारमा नेपाल जस्ता सानो अर्थतन्त्र भएका मुलुकहरूमा पर्न थालेका छन्। यस्तै नेपालका सिमेन्ट उद्योगमा भारतीय आपूर्तिकर्ता मात्र भएका हुँदा यहाँ अस्ट्रेलियाको मात्र कोइला प्रयोग हुने देखिएको छ। अस्ट्रेलियाका निर्यातकर्ताले भारतको हल्दिया बन्दरगाहसम्म हाल प्रति टन 85 डलरको दरले कोइला पठाउन थालेका छन्। एक हप्ता अघि अस्ट्रेलियाको कोइलाको दर प्रति टन 68 देखि 70 डलर थियो। यस्तै एक महिना पछिले 60 डलर थियो। अहिले 75 डलर जनवरीसम्मको लागि हो। त्यसपछिको अर्डरमा मूल्य वृद्धि हुने संकेत अस्ट्रेलियाको निर्यातकर्ताले गर्न थालेको स्थानीय आपूर्तिकर्ताहरूको भनाइरहेको छ। यसैगरी इन्डोनेसिया र अमेरिकाबाट आउने कोइलाको मूल्य हल्दिया बन्दरगाहसम्मको लागि प्रति टन 84 डलर पुगेको छ। एक हप्ता अघिसम्म पनि प्रति टन 74 डलरमा पाइएको कोइलाको मूल्य एक हप्तामै 10 डलर बढेको हो। एक महिना अघि इन्डोनेसिया र अमेरिकाको कोइलाको कारोबार 66 डलरसम्ममा हुँदै आएको थियो।